21 वर्षको भएँ दिदी, 27-28 वर्षको बोयफ्रेन्ड छ गत वर्षदेखि। जहिले भेट्दाखेरि चाहिँ शारीरिक सम्पर्क गरौँ भन्छ। मलाई चाहिँ डर लाग्छ, कतै युज गरेर पछि छोड्छ कि भनेर। बिहा त गर्ने भन्छ, तर म त सानै छु, मेरो कति कुराहरू सपना छ, मैले जागिर खानु छ, अगाडि बढ्नु छ। केटाको चाहिँ बिहा पनि गर्ने उमेर भयो, बिहा गरौँ कि गरौँ भन्छ, नभए पनि शारीरिक रूपमा शरीर दे दे भन्छ। दिदी, म के गरौँ के गरौँ, मलाई डर लागिरहेछ। कति वर्ष भयो, केही करियर छ, मुखमा मार लाग्ने के जागिर छ, बच्चा भएपछि बच्चालाई कसरी पाल्छौ, लोग्नेलाई कसरी पाल्छौ, तलमाथि भयो भने आफ्नो घर कसरी चलाउँछौ? अनि 28 वर्षको, 7-8 वर्षको डिफ्रेन्स भएन? अनि हरेकचोटि त्यो तिम्रो प्रायोरिटी र उसको प्रायोरिटी एउटै भएन के। सच्चा माया गर्ने मान्छेले शरीर माग्दैन, न केटाले न केटीले, पैसा पनि माग्दैन है। सच्चा माया गर्ने मान्छेले पैसाले किनिराख्नु पर्दैन के। समय अगाडि बढाउँछ, हौसला दिन्छ, ल पढौँ, अगाडि बढौँ, के गरौँ भनेर। यहाँ त के भयो, इन्सिक्योरिटी। ल मैले यसलाई चाहिँ शारीरिक रूपमा प्रयोग गरेपछि, उपभोग गरेपछि यसले मलाई छोडेर जान्न, अझ बच्चा बस्यो भने त छाड्नै छाड्नै पाउँदैन, अथवा यसलाई बेइज्जत गरिदिन्छु। डिस्टेन्स क्रिएट गर, ब्रेक गर र केही वर्षपछि चित्त बुझाएको छ भने त्यही पनि उमेर ग्यापले यो तिम्रो उसको प्रायोरिटी नै मिल्दैन। आफ्नो फोकस गर। तिमीले म बिहा गर्छु भनेर बाबालाई भन्यो भने बिहा पठाइदिन्छ उनीहरूले पनि। अब छोरीले चाहियो, अब समाजको अगाडि बेइज्जत यताउता हुन्छ। तिमीमा भर पर्छ कि के गर्ने भनेर। केटालाई कि तिमीले टु मच कन्ट्रोल। अब त्यो 21, 20, 20-21 वर्षको बच्चाहरू के बुद्धि हुन्छ? जे जे भने नि पत्याइदिन्छ कि, राम्री छ भने पनि पत्याइदिन्छ, यसले उसले यस्तो गर्यो तैँले गर्न दिइनस् भन्यो भने पत्याइदिन्छ, ल त ल पछि बिहा गर्ने हो क्या के भयो भनेर। अनि त्यसपछि एक दुईचोटि दिएपछि अब केटाले फेरि वास्ता गर्न छोड्छ, यस्तै रहेछ यो त जोसँग सुत्दी रहेछ भनेर। तिमीले जति चाहिँ तिम्रो इज्जत छ नि, आफ्नो शरीर नसुम्पिँदा हुन्छ नि, सुम्पिएपछि तिमी धुलोमा मिल्छौ के। त्यही मान्छेको अगाडि तिमीलाई वास्ता गर्नु छोड्छ, यसले त जोसँग सुत्दी रहेछ हेर त भनेपछि म मात्र होला र, यसले त जसलाई पनि जे पनि गर्दी रहेछ भनेर अनि छोडिदिन्छन् के। तिम्रो जति इज्जत छ, जति छ नि, आफू छ नि, आफ्नो मन बाँध्नु पर्यो नि। किन बोयफ्रेन्ड बनाउनु पर्यो अहिले भन्छु कि म। 27-28 वर्षको ल 21 वर्षकै तिमी सँगसँगैको एउटा साथी भयो भने त ल एकअर्कालाई बढाउने, अगाडि बढाउने भन्ने, त्यत्रो एज ग्याप छ, त्यो सजिलो कलिलो बुद्धिलाई चाहिँ नि यता उता गर्न मिल्छ भनेर म कसरी सम्झाउँ कि। मैले मम्मीलाई भनेको थिएँ कुरा, अहिलेको बच्चाहरू के हो, आफूलाई किन माया गर्दैनन्? आफ्नो परिवारमा माया हुन्छ, आफू अगाडि बढ्नुपर्छ। अहिलेको यो जमानामा पढ्न पाउँछन्, अगाडि बढ्न पाउँछन्, कति कुरा छ अप्सन। अहिले हे केटा भनेर किन पछि लाग्छन् भनेर मम्मीले पनि मलाई रिसाउँदै हुन्थ्यो। त्यही भन्छु के, केटाहरू पनि केटीहरूलाई, केटाको त चाहना भयो, उसलाई केटी चाहियो, सोझी केटी गरेर खाने, लटुपुटु पार्यो, उसैको वरिपरि हो घुम्ने के, उसैको वरिपरि हो घुम्ने के। केटीको जिन्दगी भनेको केटाकै वरिपरि घुम्ने हुन्छ क्या। तिमीले आफूले पढेनौ, आफूले जागिर खाएनौ भने केटाकै वरिपरि मात्रै हुन्छ। जे जसो भए पनि बच्चा नि हुर्किन्छ जान्छ त्यही केटा। हेर न तिम्रो आमालाई, तिम्रो काकीलाई, तिम्रो सानीमालाई, सबैलाई हेर न के गरिरहेछ, त्यही एउटा केटाको वरिपरि घुमिरहेछ नि।